बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Garima Bikas Bank. Access to all.
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा भोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। वर्तमान विशिष्ट परिस्थितिमा संयमित भएर अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री कार्कीको जोड। थारू समुदायको पहिचानको संरक्षण गर्न प्रतिबद्ध रहेको जिकिर। गगन थापा नेतृत्वले कंग्रेसको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा दियो निवेदन। उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक हस्ताक्षर परिवर्तन गर्न माग। ठग र लुसिफरले युवालाई राष्ट्रविरुद्ध प्रयोग गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी रविको मुद्दा फिर्ता लिएकोमा आपत्ति। 12 दिन दुर्घटनामा परेको पार्टी जोगिएर आउन सफल भएको कुलमानको दावी। जेनजी आन्दोलनको म्यान्डेटलाई उज्यालो नेपालले सम्बोधन गर्ने जिकिर। र साफ फुटबल च्याम्पियनसिपको महिलातर्फ नेपालको शानदार जित। माल्दिभ्सलाई 5-0 गोल अन्तरले पराजित। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताएकी छिन्। माघी पर्वका अवसरमा थारू कल्याणकारिणी सभाले बिहिबार काठमाडौँको टुरीखेलमा आयोजना गरेको माघी महोत्सवमा प्रधानमन्त्री कार्कीले मौलिक चाडपर्वले आपसी सम्मान, एकता, सद्भाव र सह अस्तित्व कायम गर्ने भन्दै अहिलेको विशिष्ट परिस्थितिमा अझै संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताएकी हुन्। सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहानुभूति, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिइन्। थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन गर्न सरकार सदैव प्रतिबद्ध रहेको उनको भनाइ छ।
माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। माघ 1 गतेको दिन नेपालका विभिन्न समुदायहरूले फरक फरक नाम, शैली र परम्परा अनुसार चाडपर्व मनाउने गरेका छौँ। तर चाडपर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ, हामी बहुल छौँ तर सँगै छौँ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ।
थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएको महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला पुस्तक प्रदर्शनीका साथै थारू सांस्कृतिक नृत्य तथा गीत मघौटा, सखिया, झुम्रा, छोक्रा, दिन्नचुवा, रागनी, बडोनाच, होरी, झर्रा, लट्ठहवा, मुग्र हवा लगायतको नाच प्रदर्शन गरिएको थियो।
गगन थापा नेतृत्वको नेपाली कंग्रेसको पहिलो केन्द्रीय समिति बैठकको निर्णय अनुसार पार्टीको विवरण अद्यावधिक गर्न आयोगमा निवेदन दिइएको छ। आफूहरू विधि सम्मत विशेष महाधिवेशनबाट नीति र नेतृत्व परिवर्तन गरेर आएकाले सभापतिको आधिकारिक हस्ताक्षरमा थापाको नाम राख्नुपर्ने समेत माग गरिएको छ। यसैबीच कंग्रेसको आधिकारिकताको विवादबारे निर्वाचन आयोग अनौपचारिक छलफलमा जुटेको छ। विशेष महाधिवेशनबाट बुधबार गगन थापाको नेतृत्वमा नेपाली कंग्रेसको नयाँ नेतृत्व चयन भएसँगै पार्टीले सक्रियता बढाएको छ। गगन थापाको नेतृत्वमा चयन भएको केन्द्रीय समितिको पहिलो बैठक बिहिबार ललितपुरको कुपन्डोलमा बसेको छ। उक्त बैठकले पार्टीको विवरण अद्यावधिक गर्ने, आगामी प्रतिनिधि सभा निर्वाचनको घोषणा पत्र तयार गर्ने, निर्वाचन परिचालन समिति बनाउने लगायतका निर्णय गरेको छ। सोही निर्णय अनुसार थापा नेतृत्वको कंग्रेसले निर्वाचन आयोगमा निवेदन दिएको छ। सभापति थापा, उपसभापति विश्वप्रकाश शर्मा, पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, गुरुराज घिमिरे लगायतका पदाधिकारी तथा केन्द्रीय सदस्यहरू आयोग पुगेर पार्टीको विवरण अद्यावधिक गर्न निवेदन दिएका हुन्। आवश्यक कागजात सहित नेतृत्व परिवर्तनको अद्यावधिक गर्नको लागि आफूहरूले बुझाएको उनीहरूको भनाइ छ। सभापति थापाले नवनिर्वाचित केन्द्रीय कमिटिको विवरण अद्यावधिकका लागि फाइल हस्तान्तरण गर्दै छिट्टै निरूपणका लागि आयोग समक्ष आग्रह गरे।
हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहाललाईबाट उहाँले केही कुराहरू जान्ने इच्छा राख्नुभयो र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बाहिरबाट हेर्दाखेरि नेपाल एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन हृदपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले।
आयुक्त, प्रमुख आयुक्तहरू
सभापति थापाले आफूहरूले विधान अनुसार नै विशेष महाधिवेशन गरेकाले महाधिवेशनको निर्णय नै पार्टीको सर्वोपरि हुने दावी गरेका छन्। आगामी 6 गते उम्मेद्वारी मनोनयनको समय भएकाले 1-2 दिनमै अद्यावधिकको काम टुङ्गिने उनको भनाइ छ। आफूहरूले सबै तथ्य प्रमाणसहित विवरण बुझाएको दावी गर्दै उनले शेरबहादुर देउवाको हस्ताक्षर हटाएर आफ्नो अद्यावधिक गर्नको लागि बुझाएको समेत बताए। विशेष महाधिवेशनबाट कार्यविधि पारित भइसकेपछि देउवा नेतृत्वको कार्य समिति भङ्ग भएको कुरा निर्वाचन आयोगलाई पहिल्यै जानकारी गराइसकेको उनको भनाइ छ।
यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषय होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधि गराएको विषयको हो होइन।
अद्यावधिक 51 अनुसार भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो होइन, यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ। किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधान सम्मत छ कि छैन, आयोजना भएको विधान सम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ। यो पार्टीको नयाँ नेतृत्व आइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको योभन्दा अगाडिको निर्णयबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा हामीले प्रतिनिधि सभाको मनोनयन गर्छौँ भन्ने जुन यहाँ जानकारी गराइएको थियो, आज हामीले त्यसलाई बदलेर नेपाली कङ्ग्रेस पार्टीको सभापति गगन थापाको हस्ताक्षर यो पार्टीको निर्णय यो भन्ने पनि भनेका छौँ। र समानुपातिक सूचीका सन्दर्भमा पनि बिचमा केही समस्याहरू आयो भनेदेखि पनि त्यसलाई सच्याउने वा त्यसभित्र केही कुनै पनि बेलामा आयोगले बोलाउँदै गर्दा छलफल गर्ने अधिकार पनि पार्टी सभापतिले दिने भनेर आजको बिहानको पार्टीको बैठकले निर्णय गरेको छ। यो नियमित स्वाभाविक प्रक्रिया भइहाल्यो।
पार्टीको विवरण अद्यावधिक गर्न आयोग पुगेका उपसभापति शर्माले पार्टी विभाजन नभएको दावी गरे। विशेष महाधिवेशनले नयाँ चयन गरेपछि आफूहरू अद्यावधिक गराउन निर्वाचन आयोग आएको उनको भनाइ छ। विशेष महाधिवेशनले नीति र नेतृत्व परिवर्तन गरिसकेको अवस्थालाई लिखित र मौखिक रूपमा पनि जानकारी गराएको बताउँदै उनले पार्टीले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको भन्दै आधिकारिकतामा प्रश्न उठ्ने ठाउँ नै नरहेको बताए।
प्रश्न यहाँनिर अद्यावधिक गर्ने भइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गर्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नीति लिन्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नेतृत्व परिवर्तन गर्छ, त्यहाँ बाँकी अरू प्रश्न उठ्दै उठ्दैन।
त्यसै एउटा प्रश्न तपाईमाथि नै छ के पार्टी विभाजन हुने भए हलबाट निस्किने पहिलो व्यक्ति म हुन्छु भन्नुभएको थियो, निस्किनु भएन भन्छ, भएन है।
हो त, कहाँ विभाजन भयो त पार्टी? नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन हुने कुराले महाधिवेशनमा कोही सहभागी भयौँ होला, कोही भएनौँ होला, त्यो आफ्नो ठाउँमा छ।
यसअघि निर्वाचन आयोगमा बुझाइएको समानुपातिकको बन्द सूचीमा शेरबहादुर देउवाको हस्ताक्षर रहेको थियो। अब थापाको हस्ताक्षर कायम हुने प्रवक्ता देवराज चालिसेले जानकारी दिए। त्यस्तै बैठकले निर्वाचनलाई केन्द्रित गरेर उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा निर्वाचन परिचालन समिति बनाउने निर्णय गरेको प्रवक्ता चालिसेले बताए। बैठकले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गर्दै बदलिएको परिस्थितिमा बदलिएको कंग्रेस निर्माण गर्ने संकल्प गरेको छ। बैठक शुक्रबार पनि चालिसेको भनाइ छ।
देशभरिका हाम्रो पार्टीको पङ्क्तिलाई सक्रियतापूर्वक परिचालन गर्न, आम नागरिकहरूलाई जोड्न निर्वाचन परिचालन समिति निर्माण गर्ने आज निर्णय गरिएको छ। त्यसको लागि हाम्रा पार्टीका उपसभापति श्रद्धेय विश्वप्रकाश शर्माजीको अध्यक्षतामा निर्वाचन परिचालन समिति निर्माण गर्ने त्यो पनि निर्णय भएको छ।
यसरी थापा नेतृत्वले पार्टी एक भएको र विशेष महाधिवेशनले नेतृत्व र नीति बदलेको दावी गर्दै आफूहरू विधि सम्मत निर्णय गरेको बताए पनि शेरबहादुर देउवा नेतृत्व भने यो मान्न तयार छैन। उनीहरूले बुधबार दिउँसो बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले गगन थापा, विश्वप्रकाश शर्मा लगायतलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरिएकाले आफूहरू नै आधिकारिक भएको दावी गर्दै आएका छन्। त्यसैले पनि यो दुई बीच पार्टीको नाम र चुनाव चिन्हमा विवाद हुने देखिएको छ। यस्तैमा अब निर्वाचन आयोगले के निर्णय गर्छ सोही अनुसार नै कंग्रेसको आगामी बाटो तय हुने देखिन्छ। नेपाली कंग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माको तस्बिर पार्टीको आधिकारिक वेबसाइटबाट हटाएको छ। कंग्रेसले 14औं महाधिवेशनमा महामन्त्री निर्वाचित थापा र शर्माको नाम र तस्बिर बिहिबार बिहान पार्टीको वेबसाइटबाट हटाएको हो। उनीहरूसँगै अर्को सहमहामन्त्री फर्मुल्ला मन्सुरको नाम पनि वेबसाइटबाट हटाइएको छ। भृकुटी मण्डपमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट थापा सभापति, शर्मा उपसभापति र मन्सुर सह महामन्त्रीमा सर्वसम्मत चयन भएका थिए। त्यसअघि उनीहरूलाई बुधबार बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकले तत्कालीन महामन्त्री थापासँगै 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले नेपालमा नेपालीकै सरकार बनाउने र अरूको सरकार बनेमा संघर्ष गरेर ढाल्ने बताएका छन्। 42औं पिस्कर शहीद समृद्ध स्मृति दिवस तथा सरेस नेपालद्वारा लिखित जेलभित्रका संघर्ष पुस्तकको विमोचना कार्यक्रममा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफूहरू नेपालमा नेपालीकै सरकार हुनुपर्छ र समृद्धि आफूहरूकै पालामा हुनुपर्छ भन्ने अभियानका अहिले पनि लागिरहेको स्पष्ट पारे। अध्यक्ष ओलीले नेपालमा नेपालीका सरकार हुनुपर्छ भन्नेहरूका घर र पार्टी कार्यालय छानी छानी आगो लगाइएको, कार्यपालिका, न्यायपालिका र राष्ट्रका मुख्य संरचना तथा राष्ट्रिय उद्योगहरू जलाइएको उल्लेख गर्दै अहिले थिति र विधिको शासन नभई जथाभावी शासन चलाइएको समेत टिप्पणी गरे।
अहिले हाम्रो सङ्घर्ष अरूभन्दा पनि नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ।
विदेशीको पपेट सरकार होइन, नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ। नेपालीकै सरकार भएको हुनाले नेपालीको सरकार हुनुपर्छ भन्नेको मनोबल टुटाउन व्यवस्थापिका भवन आगो लगाउने, कार्यपालिका भवन आगो लगाउने, न्यायपालिका भवन आगो लगाउने, नेपालको राष्ट्रिय अर्थतन्त्र नेपाली अर्थतन्त्र हुनुपर्छ भन्ने अरूका उद्योगहरू जलाउने, अहिले व्यापारीहरू भागेर हिँड्नुपर्ने अवस्था छ। नेपालमै उद्योग खोल्ने, नेपालमै रोजगारीका अवसर सिर्जना गर्ने, नेपाललाई राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने प्रयास गर्ने व्यापारीहरूलाई लखेटिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयमा आपत्ति जनाएका छन्। अहिले महान्यायाधिवक्ताको कार्यालय इतिहासकै लागि लज्जाको विषय बनेको बताउँदै उनले जनताको हिनामिना भएको पैसा महान्यायाधिवक्ताको कार्यालयले तिर्छ भन्दै प्रश्न समेत गरे। उनले ठग र लुसिफरहरूले युवालाई अल्मल्याएर राष्ट्रविरुद्ध प्रयोग गर्न खोजिएको टिप्पणी गरे। युवाले देश पढ्न, बुझ्न र यस देशलाई कता लैजान खोजिँदैछ भन्ने जानकारी राख्न आवश्यक रहेको ओलीको भनाइ छ।
अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज। उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल?
आफ्नो पार्टी इतिहासको कालदेखि राष्ट्रिय स्वाधीनता र समृद्धिका लागि सङ्घर्षका उतार चढावबाट अघि बढ्दै आएकाले फेरि पनि निर्भयताका साथ लाग्न अध्यक्ष ओलीको आग्रह थियो। निरङ्कुश पञ्चायत सरकारले सिन्धुपाल्चोकको पिस्करमा 2040 साल पुस 30 गते हत्याकाण्ड गराएको घटना स्मरण गर्दै उनले शहीदको बलिदान र परिवर्तनकारी जनताको आदर्शप्रति कर्तव्यनिष्ठ भएर काम लाग्नुको विकल्प नभएको समेत बताए। नेकपा एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएका छन्। एमाले बागमती प्रदेश कमिटिले बिहिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जनाएको छ। काठमाडौँको प्रदर्शनी मार्गबाट सुरु हुने जनप्रदर्शन कमलादी स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने एमालेका सचिव एवं बागमती प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिए। सभाबाट एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गर्ने उनको भनाइ छ। बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह गरे। उनले चुनाव भए एमाले बहुमत ल्याउने र ठूलो दल हुने कुरालाई अब कसैले रोक्न नसक्ने दावी समेत गरे। त्यस्तै बस्नेतले कंग्रेसको विभाजन लोकतन्त्र र परिवर्तनको रक्षा गर्ने कुरामा दुखद भएको बताए। कंग्रेसको दुई पक्षमध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउवा नेतृत्वको कंग्रेससँग सहकार्य गर्ने उनको भनाइ छ।
कंग्रेसको विभाजन लोकतन्त्रको निमित्त र हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त भएका जनताका हक अधिकारका उपलब्धि रक्षा गर्ने हिसाबले चाहिँ यो दुखद घटना हो। यो कुरामा हामी एकदम दुखित छौँ र यतिखेर दुईटा काङ्ग्रेसमध्ये एउटा काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने परिस्थिति आयो भने स्वाभाविक ढङ्गले हामी काङ्ग्रेसको संस्थापन पक्ष शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको कङ्ग्रेससँग नै हाम्रो सहकार्य हुन्छ।
सचिव बस्नेतले एमाले विभाजन गर्न चाहना पूरा नभएपछि कंग्रेस विभाजन गराइएको समेत बताए। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिको पुनः स्थापनाका रूपमा लिएको स्पष्ट उल्लेख गरे। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले केही समय दुर्घटनामा परेको पार्टी सफा र चोखिएर आउन सफल भएको बताएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजी बीच एकता गर्दै घिसिङले केही समय अघि करिब 12 दिन आफूहरू दुर्घटनामा परेको भन्दै त्यसपछि चोखिएर आउन सफल भएको बताएका हुन्। अध्यारोबाट बाहिर निस्कन 12 दिन लागेको र त्यो समय आफूहरूका लागि निकै कठिन भएको उनको भनाइ छ। घिसिङले पार्टी सफा भएर अब देशलाई पनि सफा गर्ने र उज्यालो बनाउने अभियानमा गम्भीर भएर लाग्ने उल्लेख गरे। उज्यालो नेपाल पार्टीले नयाँ शक्तिको प्रतिनिधित्व गर्ने भन्दै उनले अरू सबै पार्टी पुरानो भइसकेको धारणा समेत राखे। जेनजी आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टी स्थापना भएको उनको भनाइ छ।
नेपालको अहिले नयाँ शक्तिको रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेनजी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउने।
कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ र राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजीका अध्यक्ष राजेश पोर्तेलबीच सहमति पत्र आदान प्रदान गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्र विक्रम चन्द र जेनजी समूहका नेता मिराज ढुङ्गानाले आन्दोलनमा सहकार्यका लागि सहमति भएको छ। बिहिबार काठमाडौँमा दुई पक्षले आगामी दिनमा सहकार्य गरेर आन्दोलन अघि बढाउने गरी 4 बुँदे सहमति गरेका हुन्। जेनजी विद्रोहको मागहरू पूरा गर्न संघर्ष गर्ने, आन्दोलन र जनताको चाहना बमोजिम संविधानको संशोधन र स्थिर सरकार गठन गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन र राज्यको अग्रगामी पूर्ण संरचनाका लागि संघर्ष गर्ने गरी दुई पक्षले सहमति गरेको जनाइएको छ। ढुङ्गाना नेतृत्वको जेनजी समूहसँग आन्दोलनको लागि सहकार्य गरेका चन्द नेतृत्वको माओवादी भने आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा सहभागी हुने गरी अघि पनि बढेको छ। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सूचना प्रविधि मार्फत फैलन सक्ने मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति न्यूनीकरण हालको आवश्यकता रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य चुनाव 2082 को सन्दर्भमा आयोगका कम्प्युटर अपरेटरका लागि बिहिबारदेखि काठमाडौँमा सुरु भएको एकीकृत निर्वाचन व्यवस्थापन सूचना प्रणाली एवं साइबर सुरक्षा सम्बन्धी तालिमको उद्घाटन गर्दै उनले दुष्प्रचार नियन्त्रणका लागि आयोगको सूचना प्रविधिमा कार्यरत सम्पूर्ण कर्मचारीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका हुन्। भण्डारीले सूचना प्रविधिको प्रयोग गर्दै मतदाता नामावली दर्ता, मतदाता नामावली व्यवस्थापन, इभेन्ट ट्र्याकिङ सिस्टम, उम्मेद्वारको खर्च व्यवस्थापन प्रणाली, अब्जर्भर व्यवस्थापन, उम्मेद्वारको मनोनयन पत्र दर्तादेखि चुनावको परिणाम घोषणा पत्रसम्मका काम भइरहेको जानकारी दिए। तालिममा 77 जिल्ला निर्वाचन कार्यालय र 7 प्रदेश निर्वाचन कार्यालयका कम्प्युटर अपरेटरहरूको सहभागिता रहेको छ। चित्रकारहरूले म्याग्दीमा धार्मिक पर्यटकीय स्थलहरूलाई क्यानभासमा उतारेका छन्। म्याग्दी उद्योग वाणिज्य संघ अन्तर्गतको महिला उद्यम विकास समितिले बेनीमा आयोजना गरेको कार्यशालामा सहभागी चित्रकारहरूले म्याग्दीका धार्मिक पर्यटकीय स्थलहरूलाई चित्रमा उतारेका हुन्। माघे संक्रान्ति मेला, खाना महोत्सव र कृषि मेला प्रदर्शनीको अवसरमा कलाको माध्यमबाट धार्मिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले चित्रकला कार्यशाला आयोजना गरिएको हो।
चित्र तयार गर्दै गर्दा हामीलाई यहाँको पर्यटकीय स्थलहरूको फोटोहरू उपलब्ध गराइएको थियो। हामी त्यो ठाउँमा अहिले तत्कालै पुग्न नसक्ने भएको कारण हामीलाई फोटो उपलब्ध गराइएको थियो र त्यही फोटोलाई हेरेर हामीले आफ्नो आफ्नो मनको भावनासहित विभिन्न कलरमा, विभिन्न रङहरूमा चाहिँ अभिव्यक्त गरेका छौँ।
भोलि अब हामीले पनि अब यहाँबाट चाहिँ सिक्नुपर्ने धेरै थियो। हाम्रो आदरणीय दाजु ललित कलाको सहप्राध्यापक पनि यहाँ चाहिँ आउनुभएको छ र उहाँसँग चाहिँ अब सँगै बसेर यसरी काम गरेर पाउँदा हामी धेरै खुसी छौँ। हामी धेरै चाहिँ अब भाग्यशाली रहेछौँ। अब पछि पनि यस्तो खालको कार्यक्रम भइदियो भने अझ हामीलाई चाहिँ अझ प्रोत्साहन मिल्थ्यो, नयाँ कलाकारहरूलाई अझ चाहिँ यसरी चाहिँ पेन्टिङतिर चाहिँ मोहित गर्न चाहिँ अब थप चाहिँ अब वातावरण बन्ने थियो।
कार्यशालामा म्याग्दी र बागलुङका 12 जना चित्रकारहरू सहभागी थिए। सहभागीहरूले आयोजकले उपलब्ध गराएको तस्बिर हेरेर पुनहिल, रूपसे झरना, ताकमकोत, भगवतीकोत, मालिका धुरी, झाँक्री पानी, लभली हिल, महारानी थान, करबाकेली थान, मालिका धुरी लगायतका स्थलहरूको आकर्षक र मनमोहक चित्र कोरेका हुन्। पृथ्वी राजमार्ग मुगलिन पोखरा सडक अन्तर्गत तनहुको बन्दीपुर गाउँपालिका 4 विमल नगर स्थित चुनपुहरा चट्टान आरोहण परीक्षणको केन्द्र बनेको छ। पर्वतीय पथ प्रदर्शन उत्पादन गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाबाट तालिम लिइरहेका प्रशिक्षार्थीहरूलाई चट्टान आरोहण प्रशिक्षण दिने स्थल बनेको छ। नेपाल पर्वतीय पदयात्राका निम्ति उपयुक्त गन्तव्य मानिन्छ। यहाँ आउने विदेशी पर्यटकलाई राष्ट्र स्तरको प्रमाण प्राप्त दक्ष पर्वतीय पथ प्रदर्शन उत्पादन गर्ने लक्ष्यका साथ पर्वतीय पथ प्रदर्शन परीक्षण भइरहेको नेपाल पर्वतारोहण प्रशिक्षण सङ्घ गौरीधारा काठमाडौँले जनाएको छ।
तालिम चाहिँ अब किन गरिन्छ गरिन्छ भन्ने कुरा धेरै हाम्रो जनमाझमा जिज्ञासा रहेको कुरा सबैलाई थाहा छ। किन भन्दा यो नेपालको मात्र नभएर यो विश्वमा नै एकदमै परिचित छ यो रक क्लाइम्बिङ स्पोर्ट, जहाँ चाहिँ एकदमै हिमाल चढ्ने मान्छेले मात्रै चढ्ने ट्रेनिङ होइन यो। एज अ यो फिजियोथेरापिस्टको रूपमा पनि आविष्कार भएको तालिम हो, जसले चाहिँ हामी चाहिँ यो अलिकति माथि क्लाइम्बिङ गर्न सिकेपछि हाम्रो जति पनि मनको तनावहरू चाहिँ हट्ने हुनाले अनि एक किसिमको स्पोर्टलाई चाहिँ यो विश्वव्यापी रूपमा परिचित छ र यो हालचालै नेपालमा पनि एकदमै राम्रो तरिकाले विकास भइरहेको अवस्था छ।
नेपाल साहसिक पदयात्रा गर्ने क्षेत्रको रूपमा मानिएको छ भने पर्वतारोहण सहज बनाउन प्रशिक्षकको माग अनुसार उपलब्ध गराउन पद प्रदर्शन उत्पादन गरिरहेको संघले जनाएको छ। सुनसरीमा सवारी दुर्घटना भएको छ। विराटनगरबाट मार्बल बोकेर राजविराज जाँदै गरेको 1 ख 4541 नम्बरको ट्रक सुनसरीको भोक्राह नरसिंह गाउँपालिका अन्तर्गत हुलाकी राजमार्गमा आज बिहान पल्टदा 5 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा सुनसरी बर्जु वडा नम्बर 1 का एकै बस्तीका 5 जना रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। बर्जु वडा नम्बर 1 का 32 वर्षीय वीरेन्द्र गुरुङ, सोही ठाउँका 55 वर्षीय ब्रह्मादीप गुरुङ, 50 वर्षीय टेक बहादुर गुरुङ, 28 वर्षीय निसु गुरुङ र 55 वर्षीय चन्द्रबहादुर गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रकमा अगाडिको क्याबिनमा चालकसहित 4 जना, पछाडि 5 जना रहेका थिए। यसमा पछाडि बसेका 5 जनाको मार्बलले किचेर मृत्यु भएको हो। अन्य 4 जना घाइतेको विराटनगर नर्सिङ होममा उपचार भइरहेको छ। चालक भने फरार रहेका जनाइएको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा सरकारले 5 खर्ब 81 अर्ब 41 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। राजस्व व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क अनुसार पुस 30 गतेसम्म सो बराबर राजस्व संकलन भएको हो। यो संकलन सरकारको अर्धवार्षिक लक्ष्यको तुलनामा 81.75% हो। सरकारले पुस मसान्तसम्म 7 खर्ब 11 अर्ब 21 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। यो अवधिमा संकलित राजस्व रकम लक्ष्यको तुलनामा करिब 1 खर्ब 30 अर्ब रुपैयाँ कम भएको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने वार्षिक लक्ष्य सरकारको छ। हालसम्म संकलित राजस्व वार्षिक लक्ष्यको करिब 39% हो। आयकरको दोस्रो किस्ता बुझाउने समय भएकाले पुस महिनालाई राजस्व संकलनका दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। पुस महिनाको अवधिमा मात्रै सरकारले 1 खर्ब 71 अर्ब 63 करोड रुपैयाँ संकलन गरेको छ। यो महिनामा 1 खर्ब 90 अर्ब 77 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य राखिएको थियो। लक्ष्यको तुलनामा राजस्व संकलन 89.96% हो। बुधबार अर्थात् पुस 30 गते मात्रै सरकारी खातामा 20 अर्ब 26 करोड रुपैयाँ राजस्व दाखिल भएको देखिन्छ। गत वर्ष पुस मसान्तसम्म सरकारले 5 खर्ब 67 अर्ब 40 करोड रुपैयाँ मात्र राजस्व संकलन गरेको थियो। गत वर्षको वार्षिक लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ रहेकोमा पुससम्मको लक्ष्य 6 खर्ब 72 अर्ब 81 करोड रुपैयाँ तोकिएको थियो। सरकारले वार्षिक लक्ष्य पूरा गर्न आगामी 6 महिनामा करिब 9 खर्ब रुपैयाँ संकलन गर्नुपर्ने अवस्था रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। खनिज सम्पन्न तथा रणनीति रूपमा महत्त्वपूर्ण आर्कटिक टापु ग्रीनल्यान्डलाई लिएर बढ्दो कूटनीतिक तनावबीच युरोपेली देशहरूका सैन्य कर्मचारीहरू बिहिबारदेखि ग्रीनल्यान्ड आइपुग्न थालेका छन्।
वासिङटनमा अमेरिकी, डेनिस र ग्रीनल्यान्डका अधिकारीहरूबीच भएको उच्चस्तरीय बैठकले मौलिक असहमति समाधान गर्न नसकेको केही समयपछि यो सैन्य तैनाथी सुरु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वायत्त डेनमार्क क्षेत्र ग्रीनल्यान्डलाई अमेरिकी नियन्त्रणमा लिनुपर्ने धारणा पटक पटक सार्वजनिक गर्दै आएका छन्। उनले ग्रीनल्यान्ड अमेरिकी राष्ट्रिय सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको तर्क गर्दै आएका छन्। यस्तै सन्दर्भमा फ्रान्स, स्विडेन, जर्मनी र नर्वेले बुधबार संयुक्त रूपमा घोषणा गर्दै ग्रीनल्यान्डको राजधानी नुकमा जासुसी तथा अनुगमन मिसनको हिस्साका रूपमा सैन्य कर्मचारीहरू तैनात गर्ने जानकारी दिएका थिए। डेनमार्कको निमन्त्रणामा जर्मनीले पनि सक्रिय सहभागिता जनाएको छ। जर्मन रक्षा मन्त्रालयका अनुसार 13 सदस्यीय शक्तिशाली बर्डेसवेर जासुसी टोली बिहिबारदेखि आइतबारसम्म नुकमा तैनात गरिएको छ। अब खेलकुद समाचार। साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ आफ्नो दोस्रो खेलमा नेपालले शानदार जित निकालेको छ। थाइल्यान्डको हुआ मक इन्डोर स्टेडियममा बिहिबार भएको खेलमा नेपालले माल्दिभ्सलाई 5-0 गोलले हराउँदै शानदार जित निकालेको हो। जितसँगै नेपालले 3 अङ्क जोडेको छ। नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 2-2 गोलको बराबरी खेलेको थियो। नेपाली महिला टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय फुटसल च्याम्पियनसिप खेलेको हो। यस्तै पुरुषतर्फ नेपालले भोलि श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दक्षिण एसियाली फुटबल महासंघले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, माल्दिभ्स, बंगलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्यान्डबाट पुरुष र महिला टोली सहभागी छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। राष्ट्रिय लीग फुटबल अन्तर्गत बिहिबार भएको पहिलो खेलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित यन्फा कम्प्लेक्स मैदानमा भएको दिनको पहिलो खेलमा ललितपुरको सातदोबाटो र काठमाडौँको सङ्कटाले गोल रहित बराबरी खेलेका हुन्। दुवै टोलीले केही अवसर सिर्जना गरे पनि फिनिसिङमा राम्रो गर्न सकेनन्। दुवै टोलीले पहिलो खेल भएकोले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेको प्रशिक्षकहरूको प्रतिक्रिया थियो। बराबरीपछि सातदोबाटो र सङ्कटाले 1-1 अङ्क जोडेको छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। वर्तमान विशिष्ट परिस्थितिमा संयमित भएर अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री कार्कीको जोड। थारू समुदायको पहिचानको संरक्षण गर्न प्रतिबद्ध रहेको जिकिर। गगन थापा नेतृत्वले कंग्रेसको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा दियो निवेदन। उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक हस्ताक्षर परिवर्तन गर्न माग। ठग र लुसिफरले युवालाई राष्ट्रविरुद्ध प्रयोग गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी रविको मुद्दा फिर्ता लिएकोमा आपत्ति। 12 दिने दुर्घटनामा परेको पार्टी चोखिएर आउन सफल भएको कुलमानको दावी। जेनजी आन्दोलनको म्यान्डेटलाई उज्यालो नेपालले सम्बोधन गर्ने जिकिर। र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ नेपालको शानदार जित। माल्दिभ्सलाई 5-0 गोल अन्तरले पराजित। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।